हेलो साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले यही बिजनेस लकै च्याप्टर 2 अन्तर्गत रहेर जस्तै कि मिनिङ अफ कन्टिजेन्ट कन्ट्र्याक्ट, त्यसै गरी meaning of performance of contract, अनि पछि रुल्स रिगार्डिङ पर्फर्मेन्स अफ कन्ट्र्याक्टको बारेमा थोरै जानकारीहरू लिएका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरूले फेरि यही च्याप्टर 2 अन्तर्गतकै अर्को फरक टपिक्स के छ त भन्दाखेरि meaning of termination of contract, हाम्रो करारको समाप्तिको अर्थ के हो त, करारको समाप्ति कुन कुन प्रक्रियाबाट हुन्छ, के कस्तो गरेमा करारको समाप्ति हुन्छ त भनेर त्यसको बारेमा थोरै जानकारी लिनेछौँ। ल, जहिले पनि हाम्रो करारको अब कार्यान्वयन हुन सकेन अथवा केही कारणवश हुन्छ नि, अथवा उद्देश्य प्राप्ति भएर त्यो करारको अन्त्य हुने गर्दछ कि करारको अन्त्य हुने कारणहरू हाम्रो धेरै रहेका छन्। हो, त्यो कारणहरूको बारेमा चाहिँ हामीले यसमा छलफल गर्नेछौँ। ल, सुरुमा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो कारणहरू बुझ्नुभन्दा अगाडि खासमा करारको समाप्ति भनेको के हो त, हो त्यो बुझ्नु पर्यो के करारको समाप्ति भनेको के हो त भनेर बुझिसकेपछि चाहिँ यो जुन छ नि कसरी कसरी कुन कुन तरिकाहरूबाट हाम्रो करारको समाप्ति हुन्छ त भनेर बुझ्नको लागि अझै सजिलो हुन्छ। ल, हामीले नर्मल्ली हुन्छ नि, नर्मल्ली बुझ्दाखेरि अब समाप्ति भनेको अन्त्य, भ्याइनु के हाम्रो भाषामा भनेको अन्त्य हुनु अथवा भ्याइनु सकिनु भन्नेलाई हामीले समाप्ति भनिन्छ। अब करारको समाप्ति भनेको के हो त, कसरी हो त भन्दाखेरि करारबाट हामीले करार गर्दाखेरि के के हामीले अवस्थाहरू सिर्जना हुन्छ, यो यो सिर्जना हुन्छ भनेर पढेका थियौँ नि त। अगाडि करार भनेको के हो भन्दा डिफिनेसन दिँदा नै कुन कुन अवस्था के के को सिर्जना हुन्थ्यो भन्दा अधिकार, कर्तव्य र उत्तरदायित्व त्रिवेणीको यो तिनटाको सिर्जना भयो भने हाम्रो करार हुन्छ भनेर भनेका थियौँ है। अब त्यो करार भइसकेपछि अब यो तिनवटा कुराको अन्त्य हुनुलाई नै हामीले के भनिन्छ भन्दाखेरि हाम्रो करार हुँदाखेरि यो तिन तत्त्वहरूको जुन छ नि अधिकार, कर्तव्य, त्यसै गरी उत्तरदायित्वको हाम्रो सिर्जना भएको थियो भने अब करारको अन्त्य हुँदाखेरि फेरि अधिकार, कर्तव्य र दायित्व यो तिनवटै तत्त्वको हाम्रो अन्त्य हुनु, भ्याइनुलाई नै करारको जुन दायित्व हुन्छ नि त्यसबाट उन्मुक्ति प्राप्त गर्नु, त्यो शर्तहरूबाट उन्मुक्ति प्राप्त गर्नुलाई नै के भनिन्छ भन्दा करारको समाप्ति अथवा करारको अन्त्य भनिन्छ के। हामीले जहिले पनि यो हुन्छ नि यो हेडिङहरू चाहिँ यो इङ्ग्लिसमा नै याद गर्ने। ल, याद गर्ने भने त्यस्तो याद गर्नु त परेन, यत्तिकै हेर्दा हेर्दै आफूलाई याद भइहाल्छ, रट्नु चाहिँ पर्दैन। तर हामीलाई क्वेसनहरू आउनु त इङ्ग्लिसमा नै हो नि त हो, त्यही भएर हामीले यो जुन हेडिङहरू हुन्छ नि सबै जुन हेडिङहरू हुन्छ नि त्यो हेडिङ चाहिँ इङ्ग्लिसमा नै हेर्दाखेरि राम्रो। ल, अब हाम्रो बुकमा के दिएको छ त भन्दाखेरि हामी नर्मल्ली बुझिसकेपछि यस्तै गरेर बुझिसकेपछि मजाले हेर्न सकिन्छ कि बुकमा एकचोटि एकचोटि आफै आनन्दले बुझ्ने, आफ्नो भाषामा बुझ्ने, अनि पछि त्यो भाषा आफूले जुन बुझे नि, जुन तरिकाले बुझेको छ नि हो त्यो कुरालाई ठ्याक्क बुकमा गएर पढ्ने, आफूले पढेको अथवा बुझेको यो हो कि नै त भनेर गएर हेर्ने। यदि रहेछ भने चाहिँ आफूले त्यही मिलाएर लेख्न पाइयो, यदि रहेनछ भने चाहिँ के के रहेनछ, के के मिलेन भनेर फेरि त्यसलाई मोडिफाई गरेर लेख्न पाइयो नि त। त्यही भएर एकचोटि फेरि हामी बुकमा हेर्नुपर्ने हुन्छ। ल, के दिएको छ बुकमा भन्दाखेरि करार बमोजिम दायित्वको उन्मुक्ति प्राप्त, उन्मुक्ति भनेको चाहिँ भ्याइएको अथवा त्यो जुन जुन शर्तहरू छन् नि त्यो शर्तहरूको अब पालना नगर्ने कि पालना नगर्दा नि हुने भनेको। ल, उन्मुक्ति प्राप्त गरेको अवस्थालाई नै करारको अन्त्य अथवा करारको समाप्ति भनिन्छ भनेको के त्यही नै हो। ल, हामीले जस्तो नर्मल्ली बुझेका थियौँ नि त्यस्तै नै छ, एकदम सजिलो छ। ल, के भनेको छ भन्दाखेरि पक्षहरूका बीचमा सहमति भई काम गरिसकेपछि सदैव त्यही करार जीवन्त रहन सक्दैन भनेको। अब हामीले निश्चित समय अवधिको लागि करार गरेका हुन्छौँ नि त, अब जीवन अवधिभर त्यही करारमा त हामीले राख्न सकिँदैन, त जहिले पनि सधैँभरिका लागि त हामीले करार गरिँदैन। करार गर्दा नै निश्चित समयका लागि त्यो समय अवधिभित्र उक्त काम प्रभावकारी तरिकाले सम्पन्न गर्ने भनेर राखिएको हुन्छ नि त। हो, त्यो समय अवधिको समाप्ति हुनु, उद्देश्यको प्राप्ति भई समाप्ति हुनु अथवा केही उल्लङ्घनद्वारा समाप्ति हुनु हो, त्यसलाई नै के भनिने रहेछ, जसरी भए पनि हाम्रो करार बमोजिमको उत्तरदायित्व हुन्छ नि त्योबाट उन्मुक्ति प्राप्त गर्नुलाई चाहिँ हाम्रो के भनिने भयो भन्दाखेरि करारको समाप्ति अथवा करारको अन्त्य भनिने भयो। करारबाट सिर्जना भएका अधिकार, कर्तव्य र दायित्वको समाप्ति हुनु नै करारको अन्त्य वा समाप्ति हो। जुन लेख्दा पनि हुन्छ ल, आफूले जसरी बुझिन्छ। एउटा यहाँ बुकमा लेखेको हुन्छ नि।
लेखेको यस्तै लेखेको डेफिनेसन चाहिँ आफूले दिनुपर्ने हुन्छ। तर नर्मल्ली बुझ्दाखेरि चाहिँ आफैले के गर्ने भन्दाखेरि आफ्नै भाषामा बुझ्ने। अब यसैमा पनि हामीले एउटा इक्जाम्पल दिन सकिन्छ। जस्तै कि के हुन्छ भन्दा मानौँ एउटा कुनै पनि बिमा संस्थाले अब हामीले के भनेको हुन्छ, आफूले हामीले स्वास्थ्य बिमा त गरिराखेको हुन्छ नि त निश्चित समय अवधिसम्मको लागि। जस्तै कि मानौँ हामीले 5 वर्ष समय अवधिका लागि गरिएको रहेछ त्यो बिमा भनेपछि 5 वर्षपछि त त्यो बिमा कम्पनीको पनि त के भयो, अधिकार आफ्नो दायित्वबाट उसले उन्मुक्ति पायो। त्यसै गरी हामी जुन बिमित छौँ नि, बिमा गर्ने व्यक्ति छौँ नि, हामीले पनि आफ्नो अधिकार चाहिँ 5 वर्षपछि त्यो बिमामा गएर माग्न पाइएन भनेको के निश्चित समय हाम्रो 5 वर्ष समय अवधि थियो, त्यो अवधिभित्र केही भयो भने हाम्रो केसको भन्दा बिमाको दायित्व सिर्जना हुन्थ्यो। त्यसै गरी हाम्रो चाहिँ अधिकार हुन्थ्यो त्यो केही भए बापतको रकम अथवा क्षतिपूर्ति पाउने। तर 5 वर्षसम्म पनि पाइएन, केही पनि भएन भनेपछि त्यो 5 वर्षपछि चाहिँ करारको स्वतः अन्त्य भयो के निश्चित समय अवधि तोकिसकेपछि 5 वर्षसम्म मात्र हाम्रो यो करार गरेको बिमा गरेको रहेछ भने चाहिँ 5 वर्षपछि हाम्रो के भयो त त्यो बिमा कम्पनीको पनि करारको अन्त्य भयो, हाम्रो पनि करारको अन्त्य भयो। हो, त्यसरी बुझ्ने ल। त्यसै गरी हाम्रो करारको समाप्ति विभिन्न तरिकाहरूबाट हुने गर्दछ। कहिले हुन्छ अब करारको परिपालन भनेको हामीले अगाडि बुझिसकेका छौँ नि, करारको परिपालना अथवा कार्यान्वयन अथवा अर्को भनेको के छ भन्दा कार्यान्वयन र पालना। पालना भनेको चाहिँ हाम्रो एउटै हो ल, परिपालना पालना। त्यसै गरी हाम्रो कार्यान्वयन भनेको एउटै हो। कहिलेकाहीँ करारको पालना अक्षर त्यो करारमा लेखिएका शर्तहरूको अक्षरशः पालना जस्तो प्रक्रियामा उल्लेख गरिएको छ, त्यस्तै प्रक्रिया अनुसार कामहरू गरेर त्यो काम बापतको त्यो करार बापतको उद्देश्यहरू शर्तहरू बापतको जुन उद्देश्यहरू प्राप्त गरिसकेपछि अक्षरशः पालना गरेर उद्देश्य प्राप्त गरिसकेपछि नि हाम्रो के हुने रहेछ भन्दा करारको अन्त्य हुने रहेछ। फर्स्ट पोइन्ट भनेको। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि समय समाप्ति भएर भनेको छ के। जस्तै कि अघि नै हामीले के भनिसक्यौँ त बिमाको भनिसक्यौँ हो। त्यसमा 5 वर्ष समय अवधिको लागि हामीले बिमा गरेको रहेछौँ अरे। अब 5 वर्ष समय अवधि पुरा भइसकेपछि त त्यो जुन छ नि करार बापतको अधिकार उत्तरदायित्व अनि पछि हाम्रो दायित्व उत्तरदायित्व अधिकार कर्तव्य र उत्तरदायित्वको चाहिँ के हुने भयो त अन्त्य हुने भयो नि त। 5 वर्षपछि त हाम्रो न बिमा कम्पनीले दायित्व बेहोर्नु पर्यो न हाम्रो हामी जुन बिमित व्यक्ति छौँ नि, बिमा गर्ने व्यक्ति छौँ नि, हामी गएर यो मेरो पाउनु पर्ने भनेर हामीले अधिकार पनि राख्न पाइएन भनेको ल। यदि हाम्रो फेरि समय समाप्त हुनु अगावै नै जुन करारका पक्षहरू हुन्छन् नि हो तिनीहरूले आपसी सल्लाहमा फेरि समय लम्बाउन पनि पाउँछन् ल, यो उनीहरूको स्वतन्त्र विषय रहेको हुन्छ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि आपसी सहमतिद्वारा। अब करारका पक्षहरू हामीले अगाडि नै के भनेका छौँ भन्दाखेरि करारका पक्षहरू आफू स्वायत्त हुन्छन्, स्वतन्त्र हुन्छन् कि जुन निर्णय गर्न करारका शर्तहरूलाई थप घट संशोधन गर्न, घटाउन, बढाउन जे जे गर्न परे पनि करारका पक्षहरू स्वायत्त हुन्छन्। त्यहाँ कसैले गएर दबाब सिर्जना गर्न सक्दैन। यदि दुवै पक्षहरू मिलेर करारको पालना गरौँ भने पनि, करारको अन्त्य गरौँ भनेर निर्णय गरे पनि दुवै पक्षद्वारा त्यो चाहिँ उनीहरूबीच स्वायत्त रहेको हुन्छ कि स्वतन्त्र रहेको हुन्छ। यदि उनीहरूले आपसी सहमतिद्वारा आपसी सहमति भएर मन्जुरी गरेर उनीहरूले चाहिँ के गरे भन्दा करारको अन्त्य गर्छौँ भनेर त्यसरी निर्णय गरे भने पनि के हुने रहेछ त हाम्रो आपसी सहमतिद्वारा करारको अन्त्य हुने रहेछ। त्यसै गरी अर्को भनेको हाम्रो के छ त भन्दा करारको उल्लङ्घनद्वारा भनेको। यसमा हामी भित्र पस्नै पर्दैन ल, हामीले मजाले बाहिरी कन्सेप्ट लिन्छौँ अनि पछि त्यसपछि बुझिन्छ ल। के भनेको छ करारको उल्लङ्घन। अब उल्लङ्घन भनेको हामीले जस्तै कानुनको उल्लङ्घन गर्यो यसले, त्यही भएर यो दण्ड सजाय पायो भन्छौँ नि। जस्तै कानुन विपरीत काम गरेको भएर कानुनको उल्लङ्घन, कानुनले तोके अनुरूपको काम नगरेको हुनाले उसले दण्ड सजाय पाएको हो। करारको उल्लङ्घन भनेको पनि त्यही हो ल हाम्रो। जस्तै कि करारमा जे जे शर्तहरू लेखिएको हुन्छ नि त्यो शर्तहरूलाई त्यो करारका पक्षहरूमध्ये कुनै एउटा पक्षले उल्लङ्घन गर्यो भने चाहिँ त्यो उल्लङ्घन गरेपछि पनि के हुने रहेछ त हाम्रो करारको स्वतः अन्त्य अथवा समाप्ति हुने रहेछ। जस्तै कि यसैमा के भन्न सकियो भन्दाखेरि कुनै पनि अब दुई पक्ष हुन्छ, दुई पक्षमध्ये एउटा पक्षले मात्र त्यो करारको शर्त आफैले एक्लै निर्णय गरेर शर्त चेन्ज गर्यो, संशोधन गर्यो, परिमार्जन गर्यो भने चाहिँ त्यो अब दुई पक्ष मिलेको भए त हाम्रो आपसी सहमति भइहाल्यो। तर आफूले एक्लै नै कुनै पनि शर्तको परिमार्जन संशोधन गरे अथवा त्यो शर्त बमोजिम उसले काम गरेन भने चाहिँ हाम्रो के हुने रहेछ त भन्दा करारको पक्षमध्ये कुनै एउटा पक्षले मात्र गर्यो भने त्यो चाहिँ हाम्रो करारको उल्लङ्घन भई करारको अन्त्य हुने रहेछ। हाम्रो जहिले पनि निर्णयहरू गर्दाखेरि कुनै पनि शर्तहरूलाई परिमार्जन, संशोधन अथवा थप घट गर्दाखेरि दुई पक्षको सहमति चाहिँ आवश्यक पर्ने हुन्छ। त्यही भएर कुनै एउटा पक्षले मात्र निर्णय गरेर त्यसमा शर्तहरू हेरफेर गर्छ भने त्यो चाहिँ हाम्रो के हुने भयो भन्दा करारको अन्त्य हुने भयो भनेर भन्ने ल। यसरी पनि हाम्रो करारको अन्त्य हुने रहेछ। त्यसै गरी अर्को भनेको हाम्रो के छ त भन्दा कानुनको प्रयोगद्वारा। अब हामीले करारको समाप्ति तथा करारको अन्त्य कानुनहरूको प्रयोग गरेर पनि गर्न सकिन्छ ल। के भनेको छ त भन्दाखेरि यहाँ प्रचलित कानुन व्यवस्थाको प्रतिकूल हुन गएमा भनेको यदि कानुनले तोकेको भन्दा विपरीत आफ्नो त्यो करारको विषय हुन गएमा भनेको ल, कानुनले निषेधित गरेको अथवा कानुनले तोके भन्दा विपरीत कि उल्टो तरिकामा विषयमा भएमा, करार भएमा करारको अन्त्य हुन सक्दछ। त्यसै गरी कानुनद्वारा कार्यान्वयन गर्न नसकिने अवस्थामा पुगेको विषयवस्तु स्वतः गैर कानुनी हुन्छ र त्यस्तो करारलाई कार्यान्वयन गर्न सकिँदैन भनेको त्यही हो ल। कानुनले के भनेको छ, निषेध गरेको कुनै पनि विषयवस्तुमा हामीले करार गर्यौँ भने त्यो स्वतः नै गैर कानुनी हुन्छ। जस्तै कि यता हामीले भनेका थियौँ नि, यसैमा बुझ्न सकिन्छ कि बाजीको सम्झौता त हाम्रो कानुनी यो नेपालमा त के छैन भन्दाखेरि कानुनी छैन नि त, इलिगल हो नि त, यो गैर कानुनी हो नि त हो। यो बापत यदि हामीले करार गरेका रहेछौँ भने यसमा चाहिँ मर्का पर्ने पक्षले अदालतमा गएर उजुरी गर्न सकेन, उसले उपचार पनि पाउन सकेन भन्न खोजेको ल यसले चाहिँ। त्यसै गरी के भनेको छ भन्दा यसरी करार अन्त्य हुने तरिकालाई देखाएका उपशीर्षकबाट अझ स्पष्ट रूपमा बुझ्न सकिन्छ भनेको चाहिँ हाम्रो कानुनको प्रयोग गरेर के कस्तो कुन कुन अवस्थामा चाहिँ हामीले कानुनको प्रयोग गरेर चाहिँ करारको अन्त्य अथवा समाप्ति गर्न सक्ने रहेछौँ त भनेर चाहिँ हाम्रो दिएको छ ल। जस्तै कि पक्षको मृत्यु भएमा भन्यो। अब पक्षको मृत्यु भएमा भनेको चाहिँ हाम्रो करार गर्ने पक्ष हुन्छ नि हो, त्यसको चाहिँ यदि मृत्यु भयो भने चाहिँ के हुने रहेछ त हाम्रो कानुनको प्रयोग गरेर हाम्रो करार गर्ने पक्षको मृत्यु भयो, त्यही भएर यो करारलाई यहीँ नै समाप्ति गर्न चाहन्छौँ भनेर त्यसरी करारको अन्त्य गर्न सकिने रहेछ। त्यसै गरी अर्को भनेको के छ त भन्दा पक्ष टाट पल्टेमा अथवा यो हुन्छ नि दामासाहीमा परेमा भनेको चाहिँ यदि आफ्नो जुन करारको पक्ष छ नि कुनै पनि दुईवटा पक्षमध्ये दुई अथवा सोभन्दा बढी जति पक्ष हुन्छन् एउटा पक्षमा करार हुने कुरा भएन, दुई वा सोभन्दा बढी पक्षहरू जति जुन पक्षहरू बीच करार भएको हुन्छ नि हो त्यो पक्ष कुनै पनि एउटा पक्ष टाट पल्ट्यो, दामासाहीमा पर्यो। अब टाट पल्टिनु दामासाहीमा पर्नु भनेको के भन्दा आफ्नो सम्पत्ति छ नि, आफूसँग जति सम्पत्ति छ नि त्योभन्दा बढी रकम आफूले ऋण तिर्न हुने अवस्थालाई नै के भनिन्छ भन्दा टाट पल्टिनु अथवा दामासाहीमा पर्नु भनिन्छ। यदि उक्त त्यो करार गर्ने पक्ष हाम्रो टाट पल्टियो अथवा दामासाहीमा पर्यो भने पनि हाम्रो कानुनको प्रयोग गरेर करारको अन्त्य गर्न सकिने रहेछ, अन्त्य गर्ने व्यवस्था रहेछ कानुनमा भनेर बुझ्ने ल यसरी। त्यसै गरी अर्को भनेको के छ त भन्दा अधिकार वा हैसियत गाभेर वा मिलान भएर भनेको, जस्तै कि यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले मर्ज गर्यो, जस्तै ब्याङ्कहरू दुईटा ब्याङ्कहरू मर्ज गर्यो भनेर सुन्छौँ नि, हो त्यही हो ल अधिकार अथवा हैसियत गाभेर मिलान भएमा भनेको चाहिँ त्यही नै हो। हाम्रो दुईटा त्यो कुनै संस्थाबीच करार भएको रहेछ अरे, अब त्यो संस्थाहरू मर्ज भएर एउटै भयो भने चाहिँ स्वतः त्यो करारको अन्त्य हुने रहेछ, किनकि अब मर्ज भएपछि त एउटै त्यो व्यवस्थापन हुने भयो नि त, हो त्यही भएर मर्ज हुने रहेछ, सरी करारको अन्त्य हुने रहेछ भनेर बुझ्ने ल। त्यसै गरी अर्को भनेको के छ, यसमा एउटा इक्जाम्पल लिएर बुझ्ने ल, यसमा मजाले बुझ्न सकिन्छ। जस्तै कि के भयो भन्दाखेरि अब घर भाडामा बस्ने एउटा भाडामा बस्ने मान्छे अनि पछि घर भेटीबीच करार भएको रहेछ अरे भाडामा बस्ने, त्यही हुन्छ नि। अब घर भाडामा बस्ने जो भाडामा बस्थ्यो नि हो त्यो बस्ने मान्छेले नै उक्त घर किन्यो भनेपछि त त्यो अब आफूले भाडा दिन परेन नि त, उसको अधिकार ऊ जुन भाडामा बस्थ्यो नि हो त्यही मान्छे नै अब के भयो त घरबेटी भयो भनेपछि अधिकार र हैसियत गाभेर मिलान भयो। अब त्यो भाडामा बस्ने जुन करार भएको थियो नि त्यसको अन्त्य भयो कि, किनकि ऊ नै घरबेटी भयो त भनेर त्यसरी बुझ्ने ल, त्यसरी बुझ्दाखेरि हुन्छ। त्यसै गरी अर्को भनेको के छ त भन्दा एकपक्षीय आधारभूत परिवर्तनद्वारा भनेको के भन्दा हामीले अघि नै यता भनेको थियौँ नि उल्लङ्घनमा, हो यस्तै यस्तै छ ल। यसको पोइन्ट पनि, यसको व्याख्या पनि एउटै हुन्छ। जस्तै कि एउटा कुनै पनि करारको एउटा पक्षले के गर्यो भन्दा अब त्यो निर्णयहरू फेरबदल गर्यो, परिमार्जन गर्यो भने पनि हाम्रो करारको अन्त्य हुने भयो भनेको ल यो चाहिँ। त्यसै गरी अर्को भनेको के छ त भन्दाखेरि करार बदर गराएमा भनेको यदि त्यो करारबाट कुनै पनि करार गर्ने पक्षमध्ये एउटा पक्षलाई मर्का परेको छ, मर्का परेर उक्त त्यो मर्का पर्ने पक्षले अदालतमा गएर नालिस गरेर अथवा उजुरी गरेर उक्त करारको बदर गरायो भने पनि हाम्रो त्यो करारको अन्त्य अथवा समय समाप्ति भएको चाहिँ मानिने रहेछ। समाप्ति हामीले त्यसरी यदि मर्का पर्ने पक्ष हाम्रो अदालतमा गएर उजुरी गर्यो भने कानुनद्वारा मर्का पर्ने पक्षले के गर्यो भन्दा उजुरी गरिसकेपछि त्यो करारको अन्त्य हुने रहेछ भनेर बुझ्ने ल। के भनेको छ त भन्दाखेरि मर्का पर्ने पक्षले अदालतमा उजुर गरे र त्यस्तो करार बदर गर्न माग गर्न सक्दछ भनेको त्यही नै हो ल। अदालतले माग दाबी उचित ठान्यो भने अदालतले त अब यत्तिकै त निर्णय लिँदैन नि त, जहिले पनि सुपरिवेक्षण गर्ने गर्छ, अब हो कि नै भनेर कन्फर्म गर्नु पर्यो निर्णय लिनको लागि। यदि त्यस्तो कन्फर्म गर्दाखेरि उक्त मर्का पर्ने मर्का उसलाई त्यो पक्षलाई साँच्चै नै मर्का परेको रहेछ भने चाहिँ त्यो करार बदर हुन सक्छ। त्यसरी पनि हाम्रो करारको अन्त्य अथवा समाप्ति हुने रहेछ भनेर बुझ्ने ल। त्यसै गरी अर्को भनेको के छ त भन्दा आकस्मिक असम्भाव्यताद्वारा भनेको यो चाहिँ आकस्मिक असम्भाव्यता भनेको कस्तो भन्दा कहिलेकाहीँ हाम्रो त्यस्तो सिचुएसन, त्यस्तो परिस्थिति आइलाग्छ कि हो जुन बेलामा हामीले त्यो करारको कुनै पनि हालतमा के गर्न सक्दैनौँ त, परिपालना गर्न सक्दैनौँ कि त्यो प्रक्रिया अनुसार जानै सक्दैनौँ, त्यो करारको पालना गर्नै सक्दैनौँ। हो त्यस्तो कहिलेकाहीँ प्राकृतिक विपत्ति हुन्छ, कहिलेकाहीँ त्यस्तो घटनाहरू आइपर्छ। यदि त्यस्तो घटना आइपर्यो भने पनि हाम्रो के हुने रहेछ त भन्दाखेरि करारको अन्त्य हुने रहेछ। त्यो हुन्छ नि कहिलेकाहीँ अब करार गरिएको विषयवस्तु नै नष्ट भयो। अब जुन विषयका बारेमा, जुन तथ्यका बारेमा हामीले करार गरेका थियौँ, करारको विषयवस्तु जुन थियो, अब त्यो तथ्य नै नष्ट भयो भनिसकेपछि त कसरी हाम्रो करारको पालना गर्ने त भन्ने विषय उठ्छ नि त त्यहाँ त। त्यही भएर हाम्रो आकस्मिक असम्भाव्यताद्वारा पनि के हुने रहेछ भन्दा करारको अन्त्य हुने रहेछ। अब फेरि यसपछिको नेक्स्ट टपिक्स पनि यही नै छ ल। आकस्मिक असम्भाव्यताको सिद्धान्त भनेको के हो त भनेर हामीलाई चाहिँ 2 मार्क्समा सोध्न सक्छ। हाम्रो आकस्मिक असम्भाव्यता भनेको के हो हेरौँ है त। फेरि पक्षको काबुभन्दा बाहिरको परिस्थितिमा दैवी वा प्राकृतिक विपत्ति आई करार कार्यान्वयन गर्न नसक्ने अवस्था सिर्जना भएकोमा करारको अन्त्य हुन सक्ने व्यवस्था गर्यो भनेको चाहिँ के भने भन्दा यदि हाम्रो हुन्छ नि विभिन्न प्राकृतिक विपत्तिहरू आइपर्छ, जस्तै कि के भनेको छ भन्दाखेरि अब एउटा कुनै व्यक्ति पक्ष र पक्ष बिच हाम्रो यति किता नम्बरमा रहेको घर चाहिँ मैले तिमीलाई बिक्री गर्ने भनेर के गरेको रहेछ, करार गरेको रहेछ। अब करार आज गर्यो, अब भोलिपल्ट पर्सिपल्ट चाहिँ त्यो के भयो भन्दाखेरि भूकम्प आएर त्यो घरै भत्काइदियो अरे के। अब घर भत्काइदिइसकेपछि त त्यो विषयवस्तु नै नष्ट भयो नि त। अब कसरी करारको पालना गर्ने त, घरै छैन। जुन विषयमा हामीले करार गरेका थियौँ त्यो घरै छैन, त्यो विषयवस्तु नै नष्ट भइसक्यो भनेपछि त्यो हामीले कसरी पालना गर्ने त भन्ने हो। त्यस्तो सिर्जना भयो नि त, त्यस्तो परिस्थिति सिर्जना भयो नि त। हो यो बखतमा त हामीले कसरी पनि करारको पालना गर्न नसक्ने अवस्था सिर्जना भयो। यसलाई नै के भनिने रहेछ भन्दाखेरि हाम्रो आकस्मिक असम्भाव्यताको सिद्धान्त भन्ने रहेछ ल। त्यसै गरी अब हाम्रो फेरि आजको क्लासलाई चाहिँ यति नै। नेक्स्ट क्लासमा फेरि हामीले के को बारेमा चर्चा गर्नेछौँ भन्दाखेरि करारको उल्लङ्घन, ब्रिच अफ कन्ट्र्याक्ट, त्यसै गरी types of breach of contract कतिवटा हुन्छन् त, अनि पछि यदि हाम्रो करारको उल्लङ्घन भयो भने चाहिँ हामीले के कसरी कानुनी रूपमा उपचार पाउँछौँ अथवा न्याय पाउँछौँ त भनेर त्यसको बारेमा फेरि छलफल गर्नेछौँ ल।